नमस्कार, आज म तपाईहरु समक्ष मेनिफेस्टेसनको लागि क्वान्टम जम्पिङको महत्त्व के छ त, कसरी हामी एउटा एनर्जीबाट अर्को एनर्जीमा ह्वात्तै जम्प हुन सक्छौँ अथवा अल अफ सडन हामी एउटा अवस्थामा थियौँ अर्को अवस्थामा पुग्न सक्छौँ त, त्यो कुरा तपाईलाई सेयर गर्न जाँदैछु। क्वान्टम हिलिङको बारेमा नै सुन्नुभएको छैन भने मैले क्वान्टम हिलिङको बारेमा पहिले नै भिडियो बनाएको छु र तल लिङ्कमा पनि राखिदिएको छु, तपाईले गएर हेर्न सक्नुहुन्छ। र क्वान्टम हिलिङको लागि के के कुराले असर गर्छ, के के कुराले महत्त्व राख्छ, त्यसको 10वटा पोइन्टको अर्को भिडियो पनि बनाएको छु, त्यो पनि गएर हेर्नुहोला। अनि क्वान्टम जम्पिङमा आउनुहोला, यो भिडियोमा प्रवेश गर्नुहोला। क्वान्टम जम्पिङ भन्ने बित्तिकै हामी के गर्छौँ त भन्दा हामी एउटा एनर्जीको लेभलमा जिइरहेका हुन्छौँ, ह्वात्तै हामी के गर्छौँ त भन्दा एकदमै माथिको एनर्जीमा पुग्छौँ अथवा तलको एनर्जीमा पुग्छौँ। भनेको हाम्रो एनर्जी लेभल चाहिँ एकदमै चेन्ज भइहाल्छ, त्यसलाई हामीले क्वान्टम जम्पिङ भनेर भन्छौँ। अथवा तपाईँ एउटा रियालिटीमा जिउँदै हुनुहुन्छ, अब झ्याप्पै अर्को रियालिटीसम्म पुग्नुहुन्छ भनेको क्वान्टम लिपले काम गर्छ। एकदमै छिटो क्विक यो भइहाल्छ, अनएक्सपेक्टेड रूपमा हुन्छ, तपाईँले सोचेको लिमिटभन्दा पनि बढीसम्म जान्छ। भनिसकेपछि हामीले त्यो कुरा इन्स्ट्यान्टली पाउँछौँ, नन लिनियरली भनेको तपाईँले टाइममा त के हुन्छ, बिस्तारै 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 गरेर कुनै कुरा पाउनुहुन्छ नि, तपाईँ इन्स्ट्यान्ट पाउनुहुन्छ। आखिरमा कसरी सम्भव छ त यो, हेरौँ आजको भिडियोमा। तपाईँले देख्नुभएको होला कि कोही कोही मान्छे 20,000 30,000 कमाउँछ, अब उसको इन्कम ह्वात्तै चेन्ज हुन्छ। ऊ चाहिँ के गर्छ त भन्दा 3 लाख 4 लाख 5 लाख कमाउन थाल्छ एकदमै छिटो। यसरी परिवर्तन हुन्छ कि उसको जीवन कि तपाईँले सोचेकै हुनुहुन्न। कुनै आर्टिस्टहरू उनीहरूलाई जब कि कसैले चिनेकै हुँदैन, अब उनीहरू एकाएक भाइरल भइदिन्छ। कोही व्यक्ति ट्रमामा हुन्छ तर एकाएक ऊ ठिक हुन्छ। कोही व्यक्ति आज एकदम ठिक हुन्छ, भोलि एकाएक ट्रमामा जान्छ। कसरी हुन्छ त्यस्तो भन्दाखेरि यो हाम्रो एनर्जी सिफ्टिङको कारणले गर्दा हो, हाम्रो रियालिटी सिफ्टिङको कारणले गर्दाखेरि हो। हामी एउटा रियालिटीमा जिइरहेका हुन्छौँ, त्यो कुरा ह्वात्तै चेन्ज हुन्छ। क्वान्टम जम्पिङको अनुसार जुन एनर्जी हुन्छ नि, एनर्जी यसरी चेन्ज भइदिन्छ कि एउटा लेभलबाट ह्वात्तै अर्को लेभलमा गइदिन्छ। भनिसकेपछि हामीले क्वान्टम फिजिक्समा कुरा गर्दाखेरि हामीले इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन र त्योभन्दा पनि सटल लेभलको कुरा गर्छौँ। जब द इलेक्ट्रोनले एक ठाउँबाट ह्वात्तै अर्को ठाउँमा सिफ्ट भइदिन्छ तब उसको एनर्जी के हुन्छ, चेन्ज भइदिन्छ। यसरी हाम्रो रियालिटी सम्पूर्ण रूपमा परिवर्तन भइदिन्छ। त्यसलाई हामीले क्वान्टम जम्पिङ भनेर भन्छौँ। हाम्रो जीवनमा एकाएक परिवर्तन आयो, हामीले आफै अर्को भर्जनमा जिउन थाल्छौँ। यसमा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने प्यारलल रियालिटीलाई बुझ्नुपर्छ। पहिला प्यारलल रियालिटी भनेको हामीले प्यारलल युनिभर्स पनि भन्न सक्छौँ। तपाईँ यही समयमा अहिलेको करेन्ट लाइफ पनि जिउन सक्नुहुन्छ, तपाईँले भूतको अवस्थालाई पनि जिउन सक्नुहुन्छ जुन बितिसक्यो, र भविष्यको अवस्थालाई पनि तपाईँले जिउन सक्नुहुन्छ। तपाईँ जुनसुकै अवस्था जहाँ आफ्नो मन लगाउनुहुन्छ त्यहीँ जिउन सक्नुहुन्छ र त्यही अनुसार तपाईँको रियालिटी चेन्ज हुन्छ। हामीले कुनै पनि एक्सपिरियन्सलाई एक्सपिरियन्स गर्न सक्छौँ भनेर भन्छ। भनेको तपाईँले भूतको अवस्थालाई पनि अहिले एकैछिन बस्नुहोस् त, तपाईँले सम्झिन सक्नुहुन्छ, त्यसैमा जिउन सक्नुहुन्छ। रियालिटी जुन छ नि त्यो चाहिँ प्यारलल छ। तपाईँले जुनसुकै अवस्थामा जुनसुकै खालको जीवन पनि जिउन सक्नुहुन्छ। तपाईँले आफूले आफूलाई कुन भर्जनमा सिलेक्ट गर्नुहुन्छ त्यही अनुसारको एक्सपिरियन्स गर्नुहुन्छ। भनिसकेपछि हाम्रो प्यारलल रियालिटी अथवा प्यारलल युनिभर्स जुन छ त्यसमा हामीले जुन चाहेका कुराहरू छ नि त्यो चाहिँ अलरेडी एक्जिस्ट छ भनेर भनिन्छ। जुन कुरा एक्जिस्ट छ त्यो कुरा तपाईँ त्यो प्यारलल युनिभर्समा गएर जिउनुहुन्छ, पूर्ण रूपमा जिउनुहुन्छ र फर्कनुहुन्छ। जुन जिएर फर्कनुहुन्छ नि हो, त्यही कुरालाई प्रेरणा लिएर तपाईँ आफ्नो रियल लाइफमा पनि जिउनुहुन्छ। यसलाई हामीले क्वान्टम जम्पिङमा प्यारलल रियालिटीको महत्त्व भनेर बुझ्नुपर्छ। युनिभर्स यस्तो छ कि तपाईँले जे खोज्नुभयो नि त्यही कुरा पाउनुहुन्छ। यहाँनिर हरेक कुरा एक्जिस्ट छ, हरेक कुरा, हरेक पोसिबिलिटीहरू छ। युनिभर्सलाई चाहिँ हामीले फिल्ड अफ पोसिबिलिटी भनेर भन्छौँ। तपाईँले जे चाहनु भएको छ त्यही कुरा युनिभर्समा छ। तपाईँले जे इन्फर्मेसन युनिभर्सबाट चाहनु भएको छ त्यो इन्फर्मेसन युनिभर्ससँग छ। भनिसकेपछि यदि हामीले प्यारलल रियालिटीमा जिउन सक्यौँ भने हामीले त्यो कुरालाई एक्सपिरियन्स गर्न सक्छौँ, त्यो इन्फर्मेसनलाई लिन सक्छौँ। यसैको बेसमा रहेर क्वान्टम जम्पिङले काम गर्छ। भनिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दा तपाईँले आफूले आफूलाई डिफाइन गर्नु पर्यो के तपाईँलाई के चाहिएको हो त, साँच्चीकै चाहिएको कुरा डिफाइन गर्नुहोस् र त्यसमा फोकस गर्नुहोस् र त्यही रियालिटीमा जिउनुहोस्। यो एकदमै महत्त्वपूर्ण छ। तपाईँको जुन क्वान्टम मेनिफेस्टेसन छ नि त्यसलाई डिफाइन गर्नुपर्छ। के हो तपाईँले खोजेको? तपाईँले पैसा खोज्नु भएको हो कि पैसा कमाउनु खोज्नु भएको हो कि तपाईँले कसैबाट माया खोज्नु भएको हो कि कुनै रोग छ रोगबाट मुक्त हुन खोज्नु भएको हो कि कुनै अवसर प्राप्त गर्न खोज्नु भएको हो कि सम्बन्धलाई सुधार गर्न खोज्नु भएको हो कि, तपाईँको मेनिफेस्टेसन, क्वान्टम मेनिफेस्टेसन चाहिँ डिफाइन हुनुपर्छ एकदम प्रिसाइज वेमा। के हो त तपाईँले गर्न खोजेको र तपाईँ त्यही रियालिटीमा जिउनुपर्छ। तपाईँ पैसा कमाउन खोज्नु भएको छ भने पैसाकै संसारमा गएर जिउनुहोस्। तपाईँले प्यारलल युनिभर्ससँग यसरी जिउनुहोस् कि तपाईँसँग मनज्ञ पैसा छ, यति पैसा कमाउनु भएको छ, त्यो रियालिटीमा जिउनुहोस्। त्यही रियालिटीको प्रेरणालाई लिएर अहिलेको जीवनलाई जिउनुहोस्। तपाईँ उति नै बेला भूतमा जान सक्नुहुन्छ, भविष्यमा जान सक्नुहुन्छ। भनिसकेपछि टाइम जुन छ नि त्यो चाहिँ के छ त, नन लिनियर खालको छ। हामीले टाइमलाई रिलेटिभली डिफाइन गरेका छौँ। रिलेटिभली भनेको कुनै समय सोच्नुहोस् त तपाईँ एकदमै खुसी हुनुहुन्छ भनेदेखि 30 मिनट तपाईँको लागि कति छिटो जान्छ, तर त्यही 30 मिनट यदि तपाईँ एकदमै पीडामा हुनुहुन्छ भने सोच्नुहोस् त त्यो 30 दिनभन्दा पनि बढी हुन्छ। भनिसकेपछि जुन हामीले टाइमको डेफिनेसन दिएका छौँ नि त्यो त रिलेटिभ रहेछ नि त, ठ्याक्कै काम गर्दो रहेछ। तपाईँको जीवनमा जसरी सेकेन्ड चलेको छ, मिनट चलेको छ, त्यसरी काम गर्दो रहेछ। भनिसकेपछि हामीले नै डिफाइन गरेको के हो त, टाइम हो। त्यस कारणले गर्दाखेरि टाइम रिलेटिभ छ र त्यो रिलेटिभ टाइममा तपाईँ आफूले आफूलाई कसरी जिउन चाहनुहुन्छ त्यसरी नै जिउन सक्नुहुन्छ। तपाईँको रियल लाइफ जुन छ नि त्यसमा तपाईँले जुनसुकै टाइममा पनि ट्राभल गर्न सक्नुहुन्छ। कोही व्यक्ति 10 वर्ष अगाडिको ट्रमालाई लिएर आज पनि ट्रमामा हुन्छ। कोही व्यक्तिले 10 वर्ष अगाडिको खुसीलाई लिएर आज खुसीमा जिउँछ। भनिसकेपछि तपाईँ त जुनसुकै समयमा पनि त प्रवेश गर्न सक्नुहुँदो रहेछ नि त। हाम्रो रियालिटी भनेको हाम्रो एटेन्सन, हाम्रो फोकस के कुरामा जिउन खोजेका छौँ त त्यसमै डिपेन्ड गर्छ। तपाईँले यदि आफ्नो जीवनलाई सुधार गर्ने हो, राम्रो गर्ने हो, हाई एनर्जीमा लैजाने हो, हाई भाइब्रेसनमा लैजाने हो, हाई फ्रिक्वेन्सीमा लैजाने हो भनेदेखि के गर्नु पर्यो त, त्यही हाई भाइब्रेसन अथवा हाई फ्रिक्वेन्सीसँग अलाइन हुने गरी हाम्रो प्यारलल युनिभर्समा जिउन सिक्नु पर्यो। अनि मात्रै तपाईँले जे कुरा आफ्नो यो फिजिकल लाइफमा चाहनुभएको छ नि त्यो त्यही भाइब्रेसनमा जिउन थाल्नुभयो भनेदेखि बल्ल त्यो कुराहरू पाउनुहुन्छ। यसरी क्वान्टम जम्पिङमा के भनिएको छ भने तपाईँ जे कुरा चाहनुभएको छ त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ, किनभने युनिभर्ससँग तपाईँले चाहेको कुरा अलरेडी एक्जिस्ट छ र त्यो कुरालाई जुन कुरा एक्जिस्ट छ त्यो कुरालाई तपाईँले एक्सपिरियन्स गर्न सक्नुहुन्छ। त्यो एक्सपिरियन्स जुन गर्नुहुन्छ, जति तपाईँ डेप्थ लेभलमा गएर एक्सपिरियन्स गर्नुहुन्छ नि त्यति नै तपाईँको रियल लाइफमा ती कुराहरू घटित हुने सम्भावना चाहिँ एकदमै प्रबल हुन्छ। अब हामीले जाउँ है त, कसरी हामी क्वान्टम जम्पिङको प्र्याक्टिस गर्न सक्छौँ त मेनिफेस्टेसनमा भन्दाखेरि सबैभन्दा पहिला तपाईँ एकदम शान्त आनन्द भएर बस्नुपर्छ। आफूलाई अल्फा, ठिटा अथवा डेल्टा भनेको शान्त ब्रेन फ्रिक्वेन्सीमा आफूलाई लैजानुपर्छ। किनभने जति हतार गर्नुहुन्छ, जति तपाईँ आत्तिनुहुन्छ, जति छिटो प्राप्त गर्न खोज्नुहुन्छ, त्यति नै तपाईँ के हुनुहुन्छ त आफ्नो ब्रेन फ्रिक्वेन्सीलाई हाई गर्नुहुन्छ र चाहेको कुरा पाउनु। पहिला शान्त रहनुहोस्, आनन्दित रहनुहोस्, कुल भएर आफूले के पाउन खोजेको त, तपाईँले के हो त चाहेको, त्यो चाहेको कुरालाई भिजुअलाइज गर्नुहोस्। तपाईँ कुनै रोगबाट मुक्त हुन चाहनुभएको छ भने अब शान्त भएर सोच्नुहोस् कि म जुन तपाईँलाई रोग छ त्यो रोगबाट मुक्त हुँदैछु। तपाईँ मुक्त भएर जुन काम गर्नुहुन्छ नि त्यो काम गरिराखेको भिजुअलाइज गर्नुहोस्। तपाईँ प्यारलल रियालिटीमा, प्यारलल युनिभर्समा त्यसरी नै जिउनुहोस्, त्यसरी भिजुअलाइज गर्नुहोस् आफूलाई। जुन मान्छेले शान्त हुँदा गर्छ नि त्यस्तै खालको एक्टिभिटीहरू गरेको हेर्नुहोस्। तपाईँ प्यारलल युनिभर्समा चाहिँ मजाले स्वस्थ रहेको तरिकाले आफूलाई फिल गर्नुहोस्, आफूलाई भिजुअलाइज गर्नुहोस्। भिजुअलाइजेसन एकदमै महत्त्वपूर्ण छ र त्यो तपाईँले पाइसक्नु भएको छ, त्यो तपाईँको फिलिङ्समा आउनुपर्छ, इमोसन्समा आउनुपर्छ, त्यो महसुस हुनुपर्छ। तपाईँ त्यो पाउँदाखेरि भएको खुसीलाई व्यक्त गर्नुहोस्, त्यो एनर्जीलाई अहिले नै प्रकट गर्नुहोस्, त्यही अनुसारले भाइब्रेट हुनुहोस्। तपाईँ नाच्नुहोस्, गाउनुहोस्, खुसी हुनुहोस्, रमाउनुहोस्। त्यो खालको फिलिङ्स, त्यो खालको इमोसन्स तपाईँमा आउनुपर्छ। अब तपाईँले त्यो फिलिङ्स, त्यो इमोसन्समा बसिसके पश्चात के गर्नु पर्यो भने जुन इमोसन्स अथवा जुन फ्रिक्वेन्सीमा तपाईँ भाइब्रेट हुनु भइरहेको थियो, जुन भाइब्रेसन तपाईँमा आइरहेको थियो, त्यो फ्रिक्वेन्सीलाई चाहिँ लक गर्नुहोस्। लक गर्नुहोस् भनेको अब साँच्चीकै तपाईँले त्यो फ्रिक्वेन्सीलाई आफ्नो जीवनमा लिएर आउनुभएको छ। अब कुनै पनि हालतमा त्यो फ्रिक्वेन्सीलाई तपाईँले छोड्दै छोड्नुहुन्न, तपाईँले रियल लाइफमा त्यही फ्रिक्वेन्सीमा बसेर जिउनुहुन्छ। मैले पाइसकेको छु, म खुसी छु, म आनन्दित छु, म हाँस्छु, गाउँछु, नाच्छु, मैले जे कुरा चाहेको छु मैले त्यही कुरा प्राप्त गर्छु। यो कुरालाई तपाईँले लक गर्नुहोस् र निरन्तर रूपमा यसलाई चाहिँ प्र्याक्टिस गर्ने गर्नुहोस्, जसलाई हामीले मिनी क्वान्टम जम्पिङ पनि भन्छौँ। मिनी क्वान्टम जम्पिङमा चाहिँ के हुन्छ भने तपाईँ थोरै थोरै समय, दिनमा 2 मिनट, 5 मिनट, 10 मिनट कति मिल्छ त्यो समयमा चाहिँ पुनः त्यही संसारमा गएर आफूलाई भिजुअलाइज गर्नुहोस् कि म जुन तपाईँको रियालिटी, तपाईँले जुन चाहनु भएको छ नि त्यो रियालिटीमा छु। तपाईँ पैसा कमाउन चाहनुभएको छ, यथासक्य तपाईँले मनज्ञ पैसा कमाउनु भएको छ। तपाईँले कुनै रोगबाट मुक्त हुन चाहनुभएको छ, रोगबाट मुक्त हुनुभएको छ। सम्बन्ध सुधार गर्न चाहनुभएको छ, तपाईँहरूबिच एक आपसमा राम्रो बन्डिङ भएको छ। यस्तो तरिकाले सोच्नुहोस् र रेगुलर रूपमा दिनको 2-3 चोटि प्र्याक्टिस गर्दै जानुहोस्। एक दिन गर्नुहोस्, 2 दिन गर्नुहोस्, एक महिना गर्नुहोस्। यो सघन हुँदै जान्छ, तपाईँको सबकन्सियसमा बस्छ। तपाईँको सबकन्सियसमा जुन कुरा नर्मल तरिकाले बस्छ, जुन कुरा सबकन्सियसली 100% विश्वास गर्छ, त्यही कुरा तपाईँको जीवनमा घटित हुँदै जान्छ। अब कतिपय मान्छेहरूले चाहिँ क्वान्टम जम्पिङ प्र्याक्टिस गर्दा मिस्टेक्स पनि गरिराखेको हुनुहुन्छ। जस्तो मान्छेहरूसँग एट्याचमेन्टहरू हुन्छ, फिलिङ्स, त्यो एट्याचमेन्टको फिलिङ्स हुन्छ। तपाईँसँग कुनै काम गर्दै हुनुहुन्छ तर त्यसको फलको आशा राखिराख्नु भएको छ। यस्तो एट्याचमेन्ट गरेर कहिल्यै पनि प्र्याक्टिस नगर्नु होला। त्यो किनभने जति एट्याचमेन्ट हाम्रो हुँदै जान्छ नि त्यति नै हामीले त्यो कुरा कम प्राप्त गर्छौँ। एट्याचमेन्टलाई हामीले हटाउनुपर्छ। तपाईँले के बुझ्नुहोस् भने म जस्तो कसरी हुन्छ होला, के हुन्छ होला भन्ने तरिकाले सोच्दै नसोच्नुहोस्। सोच्नुहोस् कि त्यो कुरा भइसक्यो, घटिसक्यो, तपाईँको जीवनमा आइसक्यो, यस्तो तरिकाले सोच्नुहोस्। अनि कति मान्छेहरूले चाहिँ के हुन्छ भने वेट गर्छ, भोलिको प्र्याक्टिसमा होला, पर्सिको प्र्याक्टिसमा होला। होइन, आजै इन्स्ट्यान्ट अहिले त्यो फिल तपाईँले गर्नुपर्छ। जुन कुरा प्र्याक्टिस गर्नुभएको छ, जुन कुरा प्राप्तिको लागि मेनिफेस्टेसन टेक्निक अपनाइरहनु भएको छ, त्यो कुरा अहिले नै इन्स्ट्यान्टली प्राप्त भएको फिल गर्नुपर्छ। र अर्को मिस्टेक भनेको मान्छेहरू एकदम डाउटमा हुन्छन् क्या, अब गरिराखेको छु हुन्छ कि हुन्न भन्ने खालको। यो तरिकाले प्र्याक्टिस गर्नुभयो भने त्यो कुरा तपाईँलाई प्राप्त हुँदै हुँदैन। डाउट भएको माइन्ड जुन छ नि, तपाईँको सबकन्सियस माइन्डले त्यसलाई विश्वास गर्दै गर्दैन। डाउटको लुप्सलाई चाहिँ तपाईँले अहिले नै अन्त्य गर्नुपर्छ। तपाईँ 100% जुन कुरा सोच्नु भएको छ त्यो कुरा अहिले नै यहीँ प्राप्त गरिसक्नु भएको छ, यस्तो फिलिङ्स चाहिँ हुनुपर्छ। होइन भने तपाईँले विभिन्न खालको परिकल्पनाहरू गर्नुहुन्छ, तर तपाईँको सबकन्सियस माइन्ड, अनकन्सियस माइन्डले त्यसलाई विश्वास गरिरहेको हुँदैन। तपाईँको सबकन्सियस माइन्ड, अनकन्सियस माइन्डले त्यसलाई विश्वास गर्नुपर्छ, अनि मात्रै त्यो कुरा रियल लाइफमा पनि घटित हुन्छ। यसरी क्वान्टम जम्पिङमा हामी आफ्नो एनर्जीलाई इन्स्ट्यान्टली सिफ्ट गर्न सक्छौँ। तपाईँ एकदमै हाई एनर्जीमा पनि जिउन सक्नुहुन्छ इन्स्ट्यान्टली, तपाईँ एकदमै लो एनर्जीमा पनि जिउन सक्नुहुन्छ इन्स्ट्यान्टली। हामी जम्प हुन्छौँ, हाम्रो रियालिटी कम्प्लिटली चेन्ज हुन्छ। हामीले जे कुरा आफूले खोजेका छौँ त्यो कुरा इन्स्ट्यान्टली पाउन सक्छौँ। तर त्यसको लागि तपाईँले प्यारलल युनिभर्समा जिउन सिक्नु पर्यो। आफ्नो मेनिफेस्टेसन टेक्निकलाई कसरी अप्लाई गर्ने त, तपाईँको क्वान्टम मेनिफेस्टेसन डिफाइन गर्न सिक्नु पर्यो। आफ्नो फोकस, आफ्नो एटेन्सन त्यसलाई चाहिँ राम्रोसँग लगाउन सक्नु पर्यो, अनि मात्रै क्वान्टम जम्पिङ सम्भव छ। होइन भने तपाईँले यत्तिकै प्राप्त गर्नु। कति मान्छेहरू कत्रो कत्रो ट्रमाबाट एक्कासी उनीहरू के हुन्छन् त, निको हुन्छन्। किन भन्दा उनीहरूले आफ्नो एनर्जीलाई सिफ्ट गरेका छन्, त्यो लो एनर्जीलाई हाई एनर्जीमा लगेका छन्। तपाईँ पनि यदि त्यस्तो समस्यामा हुनुहुन्छ भने यसलाई सिफ्ट गर्न सक्नुहुन्छ। हाम्रो जुन एनर्जी छ नि त्यसलाई इन्स्ट्यान्टली सिफ्ट गर्न सकिन्छ हामीले। तर त्यसको लागि तपाईँको चाह त्यत्तिकै हुनु पर्यो, तपाईँको लगन त्यत्तिकै हुनु पर्यो र तपाईँको मेनिफेस्टेसन गोल छ नि त्यो चाहिँ ट्रु हुने गरी आफूले प्र्याक्टिस गर्नु पर्यो। यो गर्नुभयो भने तपाईँ क्वान्टम जम्पिङमा जान सक्नुहुन्छ, आफ्नो एनर्जीलाई ह्वात्तै बढाउन सक्नुहुन्छ, आफ्नो जीवनमा सोच्दै नसोचेको कुराहरू प्राप्त गर्न सक्नुहुन्छ, सोच्दै नसोचेका रोगहरूलाई तपाईँले निको पार्न सक्नुहुन्छ, ट्रमाबाट मुक्त हुन सक्नुहुन्छ। हामीले जीवनलाई एकदमै नन लिनियर तरिकाले उति बेला नै हामीले त्यसलाई जुनसुकै प्रब्लम छ नि त्यसलाई हटाउन सक्छौँ। यो कुरालाई चाहिँ ध्यानमा राख्नुहोस् र क्वान्टम जम्पिङलाई प्र्याक्टिस गरिराख्नुहोस् है त। नमस्कार।